काइट स्पोर्टका सञ्चालक रोशन अधिकारीजी हुनुहुन्छ। हामी चाहिँ यस काइट स्पोर्टको सुविधा, सेवा सुविधा र अहिले काइट स्पोर्टले गरिरहेको गतिविधिबारे थोरै जानकारी लिनेछौँ। रोशन दाई, हजुरको यो काइट स्पोर्टको बारेमा थोरै जानकारी दिनु न।
धन्यवाद कमलजी, निकै नै महत्त्वपूर्ण क्वेसन राख्नुभयो। अब हामीले नामै काफी छ, काइट भनेको चङ्गा, स्पोर्ट्स भनेको खेलकुद। तपाईँहरू आफ्ना दैनिक गतिविधिहरूलाई थप परिष्कृत बनाउनको लागि प्लस आफ्नो स्वास्थ्यलाई मेन्टेन गर्नको लागि नै खेलकुद अनिवार्य छ। हामी भन्छौँ स्वास्थ्यको लागि खेलकुद। जसरी हामीले खाना खानेकुरा हुन्छन् अथवा हाम्रो दैनिकी एक्टिभिटी हुन्छन्, त्यो दैनिकी एक्टिभिटीमा अब नर्मल्ली वैज्ञानिकहरूले पनि 8 घन्टा सुत्न पर्ने टाइम र 8 घन्टा तपाईँको ड्युटी टाइम र 2-3 घन्टा तपाईँको परिवारलाई टाइम र बाँकी रहेको समय चाहिँ स्पोर्ट्सलाई दिने भनिएको हुन्छ, जसको कारणले तपाईँको आफ्नो स्वास्थ्यलाई थप हेल्दी स्वस्थ गरेर राख्छ, जसले गर्दा तपाईँको आयु पनि बढ्ने प्लस तपाईँका सम्पूर्ण ज्ञानेन्द्रियहरूलाई चाहिँ एउटा एक्टिभ बनाएको कारणले गर्दा तपाईँ निस्वार्थ रूपमा र निरोगी भई अगाडि बढ्न सक्नुहुन्छ, जसले तपाईँको सामर्थ्य, तपाईँको उद्देश्य प्राप्ति गर्न सफल हुनेछ।
अहिले काइट स्पोर्टले चाहिँ पछिल्लो समय कस्ता सुविधा दिइरहेको छ, खेलाडीहरूलाई के सुविधा दिएको छ र यसको अहिले चाहिँ प्रति घन्टा कतिको दरले यहाँले कसरी लिइराख्नु भएको छ, सेवा सुविधा के छ जानकारी गरिदिनु अनुरोध गर्छु।
अब सेवा सुविधा भनेको अहिले हामीसँग खेलकुदको मात्रामा एउटा फुटसल मात्र छ, अन्य गतिविधिहरू पनि हामीले बिस्तारै यहाँहरूको माग अनुसार थप्दैछौँ। अब सुविधाको कुरा गर्नुहुन्छ भने अब चाप समय जुन बेलुकाको समय र बिहानको समयमा केही रेट राम्रो छ भन्न खोजेको घन्टाको हामीले 1200देखि 1500 लिन्छौँ भने र दिउँसोको टाइम 10 to 4 भनेको स्कुलको टाइम हो। स्कुलको टाइमलाई हामीले विशेष सहुलियतका साथ स्कुलका विद्यार्थीहरूलाई पर आवर 1000 रूपमा ग्राउन्ड उपलब्ध गराएका छौँ र यहाँहरूले मासिक रूपमा खेल्न चाहनुभयो भने त्यसमा केही 20-25% डिस्काउन्ट हुन्छ र स्कुलहरूले पनि अब आफ्नो दैनिकी सेड्युलमा राखेर काम पनि हाम्रो गर्नुभएको छ। जस्तै हाम्रो छिमेकी school, diamond school, new light स्कुलहरूले पनि एउटा वार्षिक क्यालेन्डरको रूपमा स्पोर्ट्सलाई हामीले फुटसललाई भनेर हप्ताको 5 घन्टा 5-5 घन्टा दरले छुट्याउनु भएको छ, जसले गर्दा विद्यार्थीहरूलाई स्वतःस्फूर्त गर्न सफल र प्लस जुन उहाँले फुटसलमा आबद्ध हुनुभएको छ त्यो आबद्ध भएपछि उहाँहरूको विद्यार्थीको सङ्ख्या पनि बढेको छ। त्यसले गर्दा हामीलाई पनि एउटा खुसीको अनुभूति मिलेको छ।
काइट स्पोर्टले आगामी दिनमा अहिले रेस्टुरेन्ट पनि सञ्चालन गरिरहेको अवस्था छ। अब यसलाई चाहिँ कसरी अगाडि लैजाने व्यवस्था गर्छ सोच्नु भएको छ?
अब यस्तो छ, खेलकुद मानिसहरू खेल्नुहुन्छ, खेल अगाडि आधी घन्टा अगाडि अथवा खेल लगातै जुन खेलले मान्छेको भित्रको भोक पनि निम्त्याउँछ, त्यो भोकको लागि अब हामीले अलिकति रेस्टुरेन्ट भन्दा पनि त्यहाँ बिना हेल्दीको सामानहरू होला भने बढी अस्वस्थकर सामान हामीले राख्दैनौँ, एकदम हाइजेनिक सामानहरू हामीले बनाएको हुन्छौँ जुन तपाईँले घरायसी स्वादकै आइटमहरू पाउनुहुन्छ, जसले तपाईँको स्वास्थ्यलाई चाहिँ कुनै असर पनि गर्दैन।
यहाँले अब यस लेखनाथवासीलाई, यहाँ यस वरपरका पोखरा क्षेत्रका आम जनतालाई चाहिँ यस स्पोर्ट्सको बारेमा के भन्न चाहनुहुन्छ?
अब तपाईँहरू कति कुरा कतिलाई त थाहा नै छ, जानकार नै हुनुहुन्छ, कति जानकार हुनुहुन्न। तपाईँले जति आफ्नो समय खर्च गर्नुहुन्छ